अर्घाखाँची जिल्लाका विभिन्न क्षेत्रबाट, छिमेकी जिल्लाहरूबाट समेत आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अर्घाखाँचीवासी, आसपासका जिल्लाका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाको तर्फबाट हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। मलाई त आज यहाँ तपाईँ चाहिँ रानी गैराकै झल्को लाग्छ। म हरेक साल तपाईँहरूको अर्घाखाँचीको रानी गैरामा आइरहन्थेँ दसैँ पूर्णिमा। कोरोनाका कारणले यसपालि चाहिँ अब यहाँ रानी गैरामा नि कार्यक्रम भएन, मलाई पनि तपाईँ चाहिँ कोरोनाले झन्डै लगेन, आउनु पाउने सम्भव पनि थिएन। त्यसो हुनाले ढिलै भए पनि आज चाहिँ अर्घाखाँचीका दाजुभाइ तथा दिदीबहिनीहरूसित अहिलेको देशको परिस्थितिको बारेमा केही कुराकानी गर्ने अवसर दिएकोमा जिल्ला कमिटीलाई म धन्यवाद दिन चाहन्छु। र यिनीहरूले के भन्छन्, के कुरा गर्छ, चित्रबहादुर आएछ अहिले कोरोनाबाट बाँचेर फेरि यहाँ के भन्छ भनेर तपाईँहरू जुन सुनिरहनु भएको छ, अब कुरा तपाईँहरूले बुझिसक्नु भएको छ। अहिले प्रधानमन्त्री खड्गप्रसाद ओलीजीले पुस 5 गते संसद विघटन गरिदिनु भयो। किन गरे अरे संसद विघटन भने चाहिँ आफ्ना पार्टीका मान्छेहरूले उहाँलाई केही गर्नै दिएनन् अरे।
हल्लाइदियो भने त कहाँ
त्यही छ उहाँको अहिलेसम्म भनाइ, मलाई केही गर्नै दिएनन्, त्यसो हुनाले संसद मैले विघटन गर्नु पर्यो। त्यो हो। त्यो संसदभित्र भएका र तपाईँ चाहिँ प्रतिपक्षले त छोएकै थिए। भयो के भनेर भन्दाखेरि तपाईँ चाहिँ उहाँले पार्टीमा छु भन्ने नै भएन। उहाँले पार्टी सञ्चालन गर्दाखेरि अथवा कुनै संस्था सञ्चालन गर्दाखेरि त्यसका नियम हुन्छन्, त्यसका पद्धति हुन्छन्।
हात मात्रै आयो कि त्यही भएर।
त्यो नमानेपछि, केही सिप नलागेपछि उहाँले तपाईँ चाहिँ के गरिदिनु भयो भने पुस 5 गते संसद विघटन गर्नु। अझ आश्चर्यको कुरा चाहिँ के भन्दाखेरि तपाईँ चाहिँ प्रधानमन्त्रीले संसद विघटन गर्नको लागि सम्माननीय राष्ट्रपतिका सिफारिस माग्नुपर्छ, मन्जुरी माग्नुपर्छ। त्यो राष्ट्रपतिका पठाएको तपाईँ चाहिँ जुन सिफारिस हो, त्यो सिफारिस तपाईँ चाहिँ 2 मिनट पनि नहेरिकन राष्ट्रपतिले तुरुन्त स्वीकृति गरिदिनु भयो। र अर्कोतिर चाहिँ 17 दिन बाँकी थियो तपाईँ चाहिँ संसदको बैठक बोलाउन। 83 जना तपाईँ चाहिँ त्यही पार्टीका सांसदहरू, नेकपाका सांसदहरू राष्ट्रपति भवन गएर 6 घन्टा टङ्ग्रङ्ग त्यहाँ बसे। यो पुसा जाडा भन्नु 6 घन्टा बस्ने सम्माननीय राष्ट्रपतिले चाहिँ पुलुक्क हेर्दा नि हेर्नुभयो। यस्तो हुन्छ? सम्माननीय राष्ट्रपति भनेर त तपाईँ चाहिँ संविधानको पालक पनि हो, संविधानको रक्षक पनि हो। कार्यकारिणीले गरेको सिफारिस चाहिँ पालन गर्नुपर्छ, आफ्नै ठाउँमा छ। तर कार्यकारिणीले सिफारिस गरेको त्यो जायज छ कि छैन, संसद विघटन गर्न पर्छ कि पर्दैन, त्यो कुरा कानुन विज्ञहरूसित, संविधानविदसँग सम्माननीय राष्ट्रपतिले चाहिँ सल्लाह लिने चाहिँ व्यवस्था छ। तपाईँहरूलाई थाहै छ, प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा तत्कालीन तपाईँ चाहिँ प्रधान सेनापतिलाई रुक्मागत कटवाललाई उहाँले मिलाएर कुलबहादुर खड्कालाई प्रधान सेनापति बनाइदिनु उहाँले प्रचण्डजीले। त्यो स्वीकृतिको लागि चाहिँ रामगढ गएको राष्ट्रपति भवनमा चाहिँ शीतल निवास रामगढले त्यसलाई स्वीकार गरे। सोधे उनले, कानुन विधि छ, संविधान विधिहरू छ, यो चाहिँ यो प्रधानमन्त्रीले गरेको सिफारिस अहिले कार्यान्वयन गर्न आवश्यक छ कि छैन, प्रधानमन्त्रीलाई हटाउन, प्रधान सेनापतिलाई हटाउने बेला यो हो कि होइन भनेर सोद्धाखेरि सल्लाहकारले भने बेलै होइन यो।
यो बेला न कुबेला काम हो भने त्यसपछि राष्ट्रपति स्वीकार सिफारिस मन्जुर नगरिदिएपछि प्रधानमन्त्रीको पदै हिँड्यो। इतिहास त्यो छ नि हाम्रो। कुनै बेला तपाईँ चाहिँ म पनि सांसद थिएँ, संसदमा तपाईँहरूलाई थाहा छ, राजा वीरेन्द्र तपाईँ चाहिँ सरकार प्रमुख थिए। के गर्ने हो भनेर भन्दाखेरि विदेशीलाई नागरिकता दिनको लागि नागरिकता विधेयकलाई अर्थ विधेयकको रूपमा तपाईँ चाहिँ संसदमा पास गराएर, समितिबाट पास गराएर, जहाँ हाम्रा साथीहरू झुकिनु भयो, म पनि झुकिएँ। त्यो विधेयकलाई तपाईँ चाहिँ नि संसदबाट पास गरेपछि चाहिँ राजा वीरेन्द्र कहाँ लैयो लालमोहर लाउनुको लागि। ऐन बनाउँदा राष्ट्र प्रमुखले चाहिँ लालमोहर लाउनुपर्छ। वीरेन्द्रले सर्वप्रथम सोध्न पठाए न्यायाधीशहरूलाई, यो अर्थ विधेयकको रूपमा आएको यो विधेयक नागरिकता सम्बन्धी यहाँ चाहिँ प्रावधान घुसाएर विदेशीहरूलाई नागरिकता दिने यहाँ षड्यन्त्र छ भन्ने सुनेको छु मैले, यो के हो भनेर चाहिँ न्यायपालिका सोधेपछि न्यायपालिकाले सुझाव दियो, यसलाई लालमोहर लाउने भने सरकार नेपाली अलमत पर्छ, विदेशी बहुमत आउँछ नेपाल भनेपछि त्यो लालमोहर लाएर त्यो खारेज हो। यस्तो इतिहास छ। त्यति काम गर्न पनि ओलीजीले सक्नु भएन। आज तपाईँको देशको ठाउँ ठाउँमा के हेर्नुहुन्छ भने हिजोसम्म एउटै थाला खाएका, एउटै गीत गाएर हिँडेका, अहिले तपाईँ चाहिँ एकातिर तपाईँ चाहिँ ओलीले तपाईँ चाहिँ प्रचण्ड माधव धारे हात लाएर भन्नु नभन्नु गरेर हिँडिरहेछन्। अर्कोतिर चाहिँ प्रचण्डहरू तपाईँ चाहिँ माधवहरू देशभरि तपाईँ चाहिँ विरोध गर्दै हिँडेका छन्। यो अहिलेको बेला हो। अहिलेको बेला भनेको नेपाली जनतालाई कोरोनाले चाहिँ सताएको बेला हो। अमेरिका जस्तो ठाउँमा नि अब झन्डै 4.75 लाखसम्म चाहिँ कोरोनाबाट मृत्यु भइरहेको छ अमेरिकामा, बेलायतमा, युरोपमा, विभिन्न ठाउँमा। नेपालीहरूको त 2000 बढी भइसकेको छ, चाहिँ हजारौँसम्म चाहिँ सङ्क्रमित छन्। अहिले सरकारले संसद विघटन गरेर पार्टीभित्र चाहिँ अहोरात्र रतौली, तपाईँले हेर्नु त हिजो एकै ठाउँ बसेका एउटै पार्टीमा बसेका मान्छेहरू हेर्नुहोस् यो गति। हिजो पार्टी एकता गर्ने बेला भने होइन ओलीजीले, हामीले चाहिँ यो दुईटा अध्यक्ष किन बनाएको भनेर भन्दाखेरि सेवर जेट हाँक्नको लागि, ठुलो जेट हाँक्नको लागि दुईटा पाइलट चाहिन्छन् भने होइन। कुनै देशमा तपाईँले सुन्नुभएको छ प्रधानमन्त्रीको पद आदि आदि खाने होइन, यो हुने खाती खेती हो। यो त के रहेछ भने तपाईँ चाहिँ नि तपाईँहरूले सुन्नुभएको छ नि धेरै साथीहरूले, एउटोले घिउ बेच्ने आँट गरेछ, छोरी काम गरेर घिउको तल तपाईँ चाहिँ छेकीभरि गोबर, छेकीको मुखा तपाईँ चाहिँ अलिकति जम्यो घिउ राखेछ, महिना एक पुसमा के थियो, छेकी हेर्दाखेरि माथि टम्म जमेको घिउ छ हेर्नुहोस्। अर्काले फेरि तरबारको व्यापार गर्नु भएर के गर्छ भने तरबारको भित्र चाहिँ घाँस, बाहिर चाहिँ सुनको लेबल लगाएको चाहिँ बाहिर हेर्दा तरबार सुन जस्तो देखिने हेर्नु। अनि त्यो तरबार बेच्नेले के सोच्यो भने यो चाहिँ काठको तरबार यहाँ कसैलाई झुक्याउँछु म भनेर त्यो तरबार बेच्न हिँड्यो। अर्को तपाईँ चाहिँ त्यो छेकीभरि गोबर छ, माथि गोबर माथि घिउ जमाएको छ, अनि मैले यो गोबर घिउ भनेर बेचेर त्यसलाई ठग्छु भनेर दुईजना त्यसरी हिँडे। आखिर जब मन्जुरी भयो, त्यो छेकीवालाले पनि यो सुनको चाहिँ तरबार पाएपछि यो गोबरसित साट्छु भनेर साट्यो। अनि तपाईँ चाहिँ तरबारवालाले त्यो गरेर त्यो साटो साट गरे, घर गएर हेर्दा छेकी हेर्दा त छेकीभरि गोबर छ। अनि गएर उहाँ तरबार झिकेर हेर्दा त भित्र त काठ तरबार छ, काठको केही नगर्ने काठ छ तपाईँ, बाहिरतिर सुनको लेभल जस्तो छ हेर्नु। ठिक त्यस्तै हो। उहाँहरूले पार्टी एकता गर्ने बेला सिद्धान्तको चाहिँ पक्षमा, राजनीतिको पक्षमा यी सबै कुरा चाहिँ केही छलफलै भयो। किनभने उहाँहरूको तपाईँ चाहिँ काटामार थियो नि त्यति बेला विशुद्ध चुनाव जित्नको लागि, चुनावको लागि त्यो पनि अब पार्टी सदस्य दुईतिर गरेर 8 लाख गरे। अहिले पनि त्यो 8 लाख सदस्यलाई केही थाहा भएन। ओली र प्रचण्डजीको चोचो मोचो मिलेपछि पार्टी एकता भयो।
सिद्धान्तको कुरा नि भएन, राजनीतिक कुरा नि भएन, साङ्गठनिक पद्धतिको कुरा नि भएन। अझ यतिसम्म भने संविधानमा व्यवस्था भएको भए हामीले दुईटा प्रधानमन्त्री पद राख्ने त्यो पनि भने संसारमा देख्नुहुन्छ एउटा देशमा दुईटा प्रधानमन्त्री, त्यो कुरा पनि भन्नुभयो उहाँहरूले। त्यो के थियो भन्छ चाहिँ नि एउटाले अर्कालाई चाहिँ झुक्क्याउने चाहिँ नीति नै थियो। यति छिटै आयो यो चाहिँ परिणाम। ल भन्नुहोस्, हामीले 2007 साल पछिदेखि बारम्बार सरकार बने, ती सरकार त चाहिँ 6 महिनामा भङ्ग हुने, 1 वर्षमा भङ्ग हुने र तपाईँ चाहिँ बारम्बार नेपाली जनताले भोट हालिरहनु पर्ने र सरकार चाहिँ कुनै सरकार 5 वर्ष टिक्दै टिकेन। यो तपाईँले 17 सालदेखि तपाईँले हेर्नुभयो भने 74 सालसम्म तपाईँले चाहिँ कुनै सरकार तपाईँ चाहिँ 5 वर्ष टिकेको छैन। र तपाईँ चाहिँ जहिले पनि अस्थिर भएपछि हामीले संविधान 72 सालमा संविधान बनाउनको लागि के व्यवस्था गऱ्यौँ भने अब यो बारम्बार सरकार भत्काउने, सरकार अनि देशलाई चुनावमा लाने, अरबौँ रुपियाँ तपाईँ चुनावमा नेपाली जनताको खर्च गर्ने, अनि माथि गए फेरि यिनीहरू चाहिँ सरकारमा गएकाहरू चाहिँ काटाकाट मारामार गर्ने, त्यसको शिकार संसद हुने। ल तपाईँलाई भन्छु, 7 सालभन्दा अघि त राणाहरूको शासन थियो, हेर्नुहोस्। 7 सालपछि बहुदलीय व्यवस्था आयो। 10 वर्षपछि त म चाहिँ कति भने 15 सालमा संसदीय चुनाव भयो। तत्कालीन नेपाली काङ्ग्रेसले 2/3 ल्यायो। 2/3 ल्याउन बित्तिकै त म चाहिँ के भयो भन्दाखेरि काङ्ग्रेसले त झगडै थियो, अहिले चाहिँ विश्वबन्धु थापा र त म चाहिँ डाक्टर तुलसीगिरी दरबार पसिहाले दरबार त पसिहाले। अनि राजा महेन्द्रले के बुझ्यो भने अब यो चाहिँ संसद विघटन गरेर अब चाहिँ यी काङ्ग्रेसले चिल्ली बिल्ली पार्नुपर्छ भनेर अब प्रधानमन्त्री त म चाहिँ नि एउटा सभामा, तरुण दलको सभामा तपाईँ चाहिँ नि भाग लिँदैछन्। अब आफ्ना पार्टीका जिम्मेवार मान्छे दरबार बसे, त्यसपछि तपाईँ चाहिँ प्रधानमन्त्री लगायत त्यो मन्त्रीमण्डल तपाईँ सबै झेलखान र तपाईँ चाहिँ नि संसद विघटन राजनीतिक पार्टीहरूमाथि प्रतिबन्ध। यो 17 सालमा पुस 1 गते राजा महेन्द्रले गरेको कुरा तपाईँलाई थाहा छ। के प्रतिगमन भन्ने कुरा के हो भने तपाईँले मुखाडा खाएर फेरि मुखाडा वाक्न पऱ्यो भने त्यो प्रतिगमन हो। तपाईँले मुखाडा केही कुरा खानुभयो भने त त्यो मुखाडा खाएको कुरा जाने ठाउँ त अन्तैबाट जान्छ नि बाहिर। प्रतिगमन भनेको त्यही हो। तपाईँले मुखाडा खानुभयो फेरि वाकेर खानुभयो भने त्यो प्रतिगमन हो। अहिले प्रतिगमन भन्ने कुरा के हो भने 5 वर्षको लागि दुईटा पार्टी मिलेका छन्, जे भए पनि अब चाहिँ हामीले बारम्बार यो मुलुकमा चाहिँ चुनाव गर्न सकिन्न, 5वटा वर्ष यिनी चोर भए पनि चण्डाल भए पनि खाउन् भनेर तपाईँ चाहिँ कम्युनिस्ट मतदाताले मात्रै होइन अरू पार्टीका मतदाताले नि यो ठिक सरकार होस् 5 वर्ष कमसेकम बारम्बार चुनावमा जान नपरोस् भनेर 64% भोट आएको, भोट परेको छ यिनीहरूले। गरे दुरुपयोग हेर्नुहोस्। अब अहिले हेर्नु त के छ, हिजो म तपाईँ चाहिँ कपिल भक्त आएको थिएँ, भोलि चाहिँ 1 गते प्रधानमन्त्रीजीको बुटोलमा तपाईँ चाहिँ आमसभा अरे, त्यो आमसभामा भाग लिन प्रचार गर्नको लागि बाटोमा पर्ने हरेक पेट्रोल पम्पमा सयौँ सयौँ मान्छे चाहिँ त्यो मोटरसाइकल बोकेर त्यहाँ तेल भर्ने। त्यो झापाबाट आएको तेल हो त्यो, त्यो ओलीको घर तेल हो त्यो। ल भन्नुहोस् अब चाहिँ तेल भर्ने भोलि जाने परेन, तपाईँ तेल भरेर तपाईँ चाहिँ आफ्नो घरतिर लाउँछ कैयौँ मान्छे। अब अहिले पनि तपाईँ के देख्नुहुन्छ भने हामीले त तपाईँ ओलीलाई चाहिँ नेकपालाई समर्थन गरेको पार्टी हो नि हामीले तपाईँ चाहिँ जब संसद विघटन गरेपछि तुरन्त हामीले चाहिँ हाम्रो समर्थन फिर्ता गऱ्यौँ। त्यसकारण तपाईँ चाहिँ नि अब अहिले के छ भने राष्ट्रको चाहिँ ढुकुरी धुलो पिठो पारेर त्यो ढुकुरी चाहिँ धुलो पिठो पारेर सरकारमा बस्ने मान्छेहरूले लगातार तपाईँ चाहिँ आफ्नो पार्टीको विरुद्धमा छादेका छादै छन्, वाकेको वाकै छन्, भन्नु नभन्नु भनेकै भने छन्, तपाईँलाई सुन्न पनि लाज लाग्छ। ल भन्नुहोस्, यस खालले एउटा तल्लो स्तरमा पसेका छन्। यो भइसकेपछि यो के भयो, यो 81 भएन। 81 किन, यो 81 भएन, किन भएन भने तपाईँलाई आश्चर्य लाग्ला, तपाईँ हामीले देख्दाखेरि सत्ता र शक्तिमा बस्ने मान्छेले नेपाली टोपी नै लागेको हुन्छ, कोटै लागेको हुन्छ, नेपाली कोट, लबेला सुरुवाल पनि नेपाली लागेको हुन्छ। तर हुँदो रहेछ के भएर भन्दाखेरि वास्तवमा नेपाली टोपी, नेपाली कोट, नेपाली लबेला सुरुवालमा राष्ट्र र जनताको काम होइन, आफ्ना देशका जनताको समस्या होइन। प्रधान समस्या तपाईँको चाहिँ नि बाह्य शक्तिले उनीहरूलाई के काम लाग्छ गराउन, के काम गराउन लाग्छन् त्यसमा मात्रै तल्लीन छन्। अहिले भन्नु न, लिम्पियाधुरा लिपुले कालो पानीमा चाहिँ विवाद भयो र तपाईँ देशका सबै पार्टी त्यो हाम्रो गुमेको भूभागलाई तपाईँको चाहिँ नि हामीले चाहिँ अब आफ्नो नक्सामा राख्ने कुरा त हामी जेठा त एक ढिका भयो त सबै। त्यो भइसकेपछि तपाईँ चाहिँ के भयो भने जसले त्यो लिम्पियाधुरा लिपुले कालो पानी हामीसँगबाट चाहिँ चुनेर तपाईँ चाहिँ आफ्नो नक्सा राखेको थियो, उसले खुले आम खेल्यो। हाम्रो तपाईँ चाहिँ भूभागलाई भारतले नक्सा राखिसकेपछि हाम्रो सरकारले चाहिँ भेट गर्न खोज्यो भारत सरकारले, के पुछार लागेन उनीहरूले। के गर्ने भने अहिले कोरोना छ, यो कोरोना सकिएपछि भेटघाट गरौँला भनेर भन्नु अवस्था। तर चाइनासँग त भेटघाट गरे नि उनीहरूले, अस्ट्रेलियासँग त भेटघाट गरे। अब यो नेकपा भित्रको झगडा चुलिँदै गइसकेपछि उनीहरूले थाहा पाए अब यिनीलाई खेलाउन सकिन्छ, अब यिनीलाई झन् लडाउन सकिन्छ भनेर तपाईँ चाहिँ भारतबाट चार टोली आएको छ। यहाँ तपाईँले सुनिरहनु भएको छ सबैमा, तपाईँ चाहिँ फेसबुक छ, रेडियो अथवा चाहिँ टिभी हेरिरहनु भएको छ। विदेशको सिआइडी विभागको प्रमुख र आउँछ राति 12 बजे उनीको प्लेनमा। परराष्ट्र मन्त्रीले थाहा पाउन्न, परराष्ट्र मन्त्रालयले थाहा पाउन्न, आफ्नै मन्त्रीमण्डलले थाहा पाउन्न, नेपाली जनतालाई थाहा हुन्न। हाम्रो सम्माननीय प्रधानमन्त्रीले 3 घन्टा मोटो झोटो गर्नुभएको छ। किन मोटो झोटो गर्नुभएको छ भनेर भन्दाखेरि उहाँलाई अब पार्टीले सरकार प्रमुख बनाउने चान्स नदेखेपछि उहाँले तपाईँ जाने उतातिर शरणमा परिसक्नुभयो उहाँ। र तपाईँ जाने अब एकचोटि अब सिआइडी विभागको प्रमुख चाहिँ आयो, सेनाको तपाईँ चाहिँ कमान्डर इन चिफ आयो, परराष्ट्र सचिव आयो र अहिलेको सत्ताधारीको पार्टीको जिम्मेवार मान्छे आयो र तपाईँ उहाँलाई भेटिराख्यो। र उनीहरूले के लाग्यो भनेर भन्दाखेरि अब तिम्रो समस्या समाधान भनेको अब हामीले देखाएको बाटो हिँड्नुपर्छ भन्ने थियो। संसद विघटन गर्ने बाटो त्यसो भएपछि मात्रै तपाईँ चाहिँ नि उहाँले त्यसरी जानुभयो। हामीले पशुपतिनाथको चाहिँ गोलीजीले पूजा गरेको ऋषि गरेको होइन, धार्मिक स्वतन्त्रता कसै सबैलाई छ। तपाईँले पढ्याउनुहुन्छ आफूलाई कम्युनिस्ट भन्नेले यो चराचर जगत त चाहिँ प्रकृतिले उत्पत्ति गरेको भन्छन्, भौतिकवादी हो हामी त। यो चाहिँ ईश्वरले बनाएको सबै कुरा, चोरी चकारी पनि ईश्वरले गर्ने, बलात्कार पनि ईश्वरले गराएको त होइन, यो त मान्छेले कल्पना गरे हो। ओलीजी गर्दै गर्दै गयो भने पशुपतिनाथको पूजा गर्न जानुभयो त थाहा पाउनुभयो होला भन्नु। किन जानुभयो पशुपतिनाथमा भन्नु पूजा गर्ने? किन जानुभयो भने नेपालमा गणतन्त्र आएको, धर्मनिरपेक्ष देव व्यवस्था बनेको, छिमेकलाई तपाईँले बचेकै छैन हाम्रो छिमेकलाई। त्यसो भएर लगातार उतार के भइरहेको छ भने नेपाललाई हिन्दू राज्य बनाउनु पर्छ। हिन्दू राज्य बनाएपछि हिन्दू राज्यलाई शासन गर्ने हिन्दू सम्राट चाहियो। उदार भनेको हुनाले हिजो 30 वर्ष यहाँ चाहिँ राजाको रजाइलाई माथि तपाईँ आधार बनाएर यो देशमा तपाईँ अनगिन्ती तपाईँ मुलुक लुटेकाहरू गणतन्त्र चाहिँदैन, धर्मनिरपेक्ष चाहिँदैन, यो मुलुकलाई हिन्दू राज्य बनाउनु पर्छ। देशभरि जुलुस निकालिराखेको छ, तपाईँले हेर्नु देखिराखेको छ। अहिले पनि तपाईँ चाहिँ कोर्टमा सर्वोच्चमा तपाईँ के छ भनेर भन्दाखेरि तपाईँ चाहिँ राजा फर्काउनुपर्छ, गणतन्त्र चाहिँदैन भनेर तपाईँ चाहिँ वकालत ओलीजीको धेरैभन्दा धेरै पक्षनीति तपाईँ चाहिँ दरबारिया वकिलहरू भन्नु। अब देश कता जान्छ, अब देश के हुन्छ भनेपछि तपाईँ चाहिँ नि अब साँच्चै भन्ने हो भने देश अँध्यारो सुरुङतिर गइराखेको छ। हेर्नुहोस्, अँध्यारो सुरुङतिर गइरहेछ। नेपालमा राजनीति गर्ने भनेको तपाईँ चाहिँ नि राष्ट्रको हितको लागि, जनताको हितको लागि, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षाका लागि होइन रहेछ। तपाईँलाई यसले झुटो कुरा भन्नु होला, म त 3 पटक सदनमा गएर हेरेँ नि, म त क्याबिनेटमा बसेर हेरेँ नि त 9 महिना। अहिले पनि तपाईँले सम्बोधन गर्दाखेरि भन्नुभयो पूर्व उपप्रधानमन्त्री, म त हेरेँ नि। अरू प्राय देशहरूमा त म त्यहाँ राजनीति गर्ने भनेको एउटा निष्ठाको राजनीति हुन्छ। आफू त म चाहिँ खरानी परेर पनि राष्ट्र र जनताको पक्षमा चिन्ता गर्ने काम गर्ने हुन्छ। घुस खाने भ्रष्टाचार गर्ने भनेको त म चाहिँ सपना पनि चिन्दैन, एउटा आदर्श राजनीतिले हेर्नुहोस्। उसले आफ्ना परिवार, आफ्ना नातागोता, आफ्ना नजिकका मान्छेलाई तपाईँ चाहिँ प्रश्रय दिँदैन, उसले समग्र राष्ट्रलाई दिन्छ। हाम्रो देशको हेर्नुहोस्, राणाकालमा के थियो भनेर भन्दाखेरि तपाईँ चाहिँ नि राष्ट्रको जति पनि तपाईँ चाहिँ दिलो भरो पैसो उठ्छ त्यो सबै श्री तीन महाराजको हुन्थ्यो निजी। संसारको त्यो जानिया शासनमा हामीले खतम पारेर चाहिँ बहुदलीय व्यवस्था, जनताका चाहिँ प्रतिनिधिको जनताका सांसद बनाएर पनि अहिले पनि तपाईँ चाहिँ नि राजनीतिको नाममा सत्तामा जान र सत्तामा पुग्नको लागि हरेक हत्कण्डा अपनाउने, त्यसपछि ठाउँमा पुगेको तपाईँ चाहिँ नि राष्ट्र र जनताको चिन्ता होइन, चिन्ता आफ्नो, चिन्ता आफ्ना नजिकका मान्छेको, चिन्ता आफ्ना नातापाताको भन्नु। त्यसो भए देश बन्छ। अनि हामी त के गर्नु भन्नुहोस् त, अहिले त काठमाडौँमा नेपाल सरकारले तपाईँ चाहिँ सुसारे तालिम गराउँछ, 4 महिनै कति सुसारे तालिम। सुसारे तालिम भनेको बुढाबुढीलाई उनीहरूको स्यान पोलिदिने, लुगा धोइदिने, दिशा पिसाब गराउने बोकेर त्यो सुसारे तालिम बनाउँछ नेपाल सरकारले नेपालीहरूलाई। र 4 महिनाको तालिम गराएपछि तपाईँ चाहिँ विदेश पठाउँछ। ती विदेश जानेका यहाँ आमा तपाईँहरूले अर्घाखाँचीको के छ भन्न सक्दिनँ। नेपालमा तपाईँ जहाँ जानुहोस् तपाईँ चाहिँ नेपालका बाबुआमा बुढाबुढी पुरै व्यवहार छ। यहाँ कल कारखाना खुलेन, उद्योग धन्दा खुलेन, केही भएन। अब हाम्रा छोराछोरी चाहिँ तपाईँ विदेश नगएर उपाय नै छैन। अहिले पनि दैनिक गणतन्त्र आयो, लोकतन्त्र आयो, आफूलाई कम्युनिस्ट भन्नेको सरकार पनि बन्यो। ल भने अहिले पनि 1500 2000का दरले त तपाईँ चाहिँ एयरपोर्टबाट, काठमाडौँको एयरपोर्टबाट तपाईँ चाहिँ अरबको खाडीतिर, अमेरिकातिर, बेलायततिर, जापानतिर तपाईँ चाहिँ गएका गै छन्। अहिले तपाईँले सर्दा 3 चार लास काठमा आएको आइछ। यहाँ तपाईँ चाहिँ नि हरेक प्राय नेपालीका बाबुआमा तपाईँ चाहिँ टक्रक्कै एक्लै कालपुर बसेका छन्। आफ्ना सामर्थ्यवान छोराछोरी तपाईँ चाहिँ यहाँ छैनन्, उनले छोडेर गए। यही हो विकास, यही हो परिवर्तन। अनि हाम्रो संविधानमा चाहिँ समाजवाद उन्मुख लेखेको छ संविधानमा, त्यो लेखेको त भन्छु, त्यो संविधानमा लेख्ने गर्नेलाई के गर्ने भनेर भन्दाखेरि आफ्ना नजिकका मान्छेलाई बोर्डिङ चलाउन अनुमति दिने र त्यो बोर्डिङबाट जति उसले लुट्न सक्छ लुट्न दिने सरकारमा बसेकाले। अनि मेडिकल अस्पतालहरू खोल्न दिने, जो आफ्नो पार्टीका मान्छेलाई, आफ्ना नजिकका मान्छेलाई, कार्यकर्तालाई नजिक। अनि नेपाली जनताले शिक्षा स्वतन्त्र पाउँछन्, राज्यले शिक्षा दिन सक्छ, व्यापार शिक्षामा रोजगारी कसरी हुन सक्छ, मेडिकल तपाईँ अस्पतालहरू तपाईँ चाहिँ निजी, अहिले कोरोनाका टाइममा तपाईँले देखिहाल्नुभयो, निजी अस्पतालले प्रायः तपाईँ चाहिँ बिरामीलाई चाहिँ स्वीकारै गरेन। मलाई पनि कोरोनाले समाएर मेरो शिक्षा गयो बेला दही भैरव चाहिँ नेगेटिभ देखाएको थियो र रहेछ मलाई पोजिटिभ, PCR गराउँदा नेगेटिभ देखिएन, ए यसलाई त कोरोना रहेछ भनेर प्राइभेट अस्पतालले मलाई लियो भन्नुहोस् त। अब चाहिँ म यतिको भाषण गर्न जान्ने तपाईँहरू आएर यति कुरा गर्नेलाई त मलाई भर्ना गर्नलाई तपाईँ चाहिँ नेगेटिभ सर्टिफिकेट पेस गर्नु पऱ्यो भने अरू सर्वसाधारण जनतालाई कोरोनाले छोपेपछि उनले के के गरेर बाँचे होला भन्नुहोस्, मर्नुको विकल्प छैन। त्यसो हुनाले तपाईँ चाहिँ नि यो अहिलेको जुन एउटा चाहिँ यो प्रतिगमन छ, यो आश्चर्य फेरि के छ भन्नुहुन्छ भने ओलीले सरासर आफ्नो पार्टीको बैठकमा नजाने, त्यो बैठकमा चाहिँ सचिवालयमा, स्थायी समितिमा, त्यहाँ अथवा केन्द्रीय समितिमा आफ्नो बहुमत हुने जस्तो भयो भने गइहाल्ने।
को को कतातिर छन् भन्ने कुरा चाहिँ बाध्यताले बसेर त्यहाँ अलमत परिन्छ, त्यहाँ जितिने जस्तो छैन भन्छ भने जाँदै नजाने, त्यस्तो हुन्छ। देशको प्रधानमन्त्री भए पनि तपाईँको चाहिने पार्टी अध्यक्ष भए पनि पार्टीमा लागिसकेपछि पार्टीको तपाईँ नियम हुन्छ, पार्टीको निर्णय मान्नुपर्छ, पार्टीको फैसला मान्नुपर्छ। ओलीले के गर्नुपर्छ भन्दाखेरि तपाईँ संसदमा अविश्वासको प्रस्ताव तपाईँ आफ्नो पार्टीका सांसदलाई ल्याउन दिनुपर्छ। 2 वर्षभन्दा पहिले उनले कसैले ल्याएको छैन नि, विरोधीले ल्याएको छैन, ल्याउन दिनुपर्छ र त्यसको सामना गर्नुपर्छ। त्यहाँ छ र पानी पिउन नपाइकन तपाईँ चाहिँ आफ्नो पद जाने भएको हुनाले उनले तपाईँ चाहिँ संसद मनोमानी किसिमले भङ्ग गरिदिएको गयो, त्यस्तो पाइन्छ। र अहिले उनले वैशाख 17 र तपाईँ चाहिँ 27मा यो देशमा चुनाव गराउने भनेर घोषणा गरिरहेको छ। चुनावमा जाने के को डर भनेर हल्ला गरिरहेको छ। सरकार प्रमुखले निर्वाचन आयोग गएर कर्मचारीलाई मै हुँ अध्यक्ष यो पार्टीको, नेकपाको अध्यक्ष मै हुँ, यो चुनाव चिन्ह सूर्य, यो चाहिँ सूर्य चिन्ह पनि मेरै हो भन्न पाइन्छ? प्रधानमन्त्री गएर अरूको होइन। ल हेर्नु त्यो गति, त्यो चरित्र। निर्वाचन आयोग गएर सरकार प्रमुखले मलाई दिनपर्छ चाहिँ यो चिन्ह, यो पार्टीको अध्यक्ष मै हुँ भन्न पाइन्छ? अनि जब चाहिँ सरकार प्रमुखले चाहिँ न्यायालयले मेरो पक्षमा फैसला गर्नु भन्न पाइन्छ? त्यस्तो के गरेको थियो? त्यो के गरेको भने तपाईँ चाहिँ नपाउनेले केरा पायो, गोब्रेसित खायो भन्छ। नेपाली जनताले दिएको त्यो अवसर हो, त्यो अवसरको दुरुपयोग हो, नेपाली जनताको विश्वासघात। अझ अर्को आश्चर्य कुरा के भन्छ भने नि, हिजो राजा महेन्द्रले संसद विघटन गर्दा, गिरिजाले विघटन गर्दा, मनमोहनले विघटन गर्दा, शेरबहादुरले विघटन गर्दा संविधानमा व्यवस्था थियो। यदि प्रधानमन्त्रीले चाह्यो भने संसद विघटन गर्ने भन्ने व्यवस्था थियो। 15 सालको संविधानमा, 48 47 सालको संविधानमा त्यो व्यवस्था थियो, त्यसमा टेकेर उनीहरूले गरे। यहाँ छैन नि। यहाँ त तपाईँलाई प्रधानमन्त्रीले तपाईँ चाहिँ संविधान संसद विघटन गरेर तपाईँ चाहिँ ठाउँै छैन, कुनै सम्भावनै छैन। तैपनि आश्चर्य के लाग्छ भनेर भन्दाखेरि ओलीजीले तपाईँ चाहिँ नि प्रचण्ड माधव झलनाथलाई खुइलाउने सभा बोलाए काठमाडौँ भने हजारौँ मान्छे त्यहाँ गएर ओलीको सभा गएर थपरी मार्ने। मलाई बैराग त त्यो पो लाग्छ त। जान्दा अब हामीले यो देशमा हामीले पुनर्जीवन कसरी पाउने, हाम्रो अवस्थामा परिवर्तन कसरी आउने? त्यहाँ गएर थपरी मार्ने राजनेता छन्, कतिपय सांसद छन्, पत्रकार छन्, वकिल छन्, बुद्धिजीवी भन्नेहरू छन्। तपाईँ चाहिँ ओलीको असंवैधानिक चाहिँ क्रियाकलाप गतिविधि गरेकोमा ओली अथवा प्रचण्ड माधव झलनाथलाई खुइलाउने ठाउँमा त्यहाँ खुट्टो हाल्ने ठाउँ हुँदैन, थपरी मारेको मारे। तिनै मान्छे गएर फेरि उतातिर चाहिँ प्रचण्ड माधवले चाहिँ गरेका ठाउँ त्यहाँ गएर थपरी मार्छन्। देख्यो के हो यो? हाम्रो चेतना हेर्नुहोस् त, हामीलाई अरूले दास त्यसै बनाएका छन्, हाम्रा देशका शासकहरूले त्यसै, हामीलाई चाहिँ विदेशीहरूले हामीलाई त्यसै खेलाएका छन्। त्यो त बुझ्नुपर्छ नि। के ठिक हो? संसद विघटन गरेको बेठिक हो, असंवैधानिक हो, अलोकतान्त्रिक हो, अप्रजातान्त्रिक हो भनेको त त्यो चाहिँ प्रधानमन्त्रीको चाहिँ सभा बहिष्कार गर्नुपर्छ भने त्यो पनि काठमाडौँका जनताले, रोल्पाका रुकुमका त जाजरकोटका जनताले होइन नि। त्यो त्यहाँ चाहिँ सामेल भएर कोचा कोच ल भन्नु। यस कारण त भन्दा नि अहिले के छ भन्दाखेरि वास्तवमा देशको अस्तित्वै सङ्कट। ओलीजी पशुपतिनाथ त्यहाँ चाहिँ पूजा गर्न किन जानुभयो भने भारतले त तपाईँ नेपाललाई हिन्दू राज्य बनाउनु भनेको छ, राजा फर्काउने भनेको छ। त्यस हुनाले पशुपतिनाथको पूजा आजा गरेपछि त ओलीज्यू नै चाहिँ पशुपति भक्त भएपछि भारतले तपाईँ चाहिँ आफ्नो पक्षमा काम गर्नेहरूलाई प्रधानमन्त्री किन बनाउनु पर्यो? पहिले पहिले गाउँघरमा हाम्रो चलन थियो नि, छोरा भएनन् भने श्रीमती थाहा छ भने अर्की श्रीमती ल्याएर छोराको लागि। अनि जेठी श्रीमतीले मेला पार्दा गीत के गाउनुहुन्थ्यो अरे भने नलेउ सौदा मै छोरो पाइरुमा भन्थ्यो अरे कि त चाहिँ। त्यसो हुनाले ओलीजीले पशुपति त्यहाँ किन जानुभयो भनेर भन्दाखेरि किन काङ्ग्रेसलाई तिमीले अगाडि बढाउँछौ, किन जसपाल अगाडि बढाउँछौ? मै बन्छु पशुपतिको पुजारी। मैले त हिन्दू राज्य बनाइन्छु यसलाई, मैले त तिमीले भनेको मान्छु। ल भन्नु त।